With Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। संविधानबारे भारत र युरोपियन युनियनले जारी गरेको संयुक्त वक्तव्यप्रति सरकारको कडा आपत्ति। भारत र ईयूको कदमले नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप भएको ठहर।
संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयनमा रहेको बेला यस्तो वक्तव्य आउनु सर्वथा अनुचित रहेको ठहर समेत आजको बैठकबाट गरिएको छ।
नेपालको आन्तरिक मामिलामा भारतले अनावश्यक चासो देखाउन गलत भएको परराष्ट्रविदहरूको टिप्पणी। संविधानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लबिङ गरेर भारत आफै आलोचित बनेको विज्ञहरूको ठम्याई।
वास्तवमा यो चाहिँ नि एक प्रकारले हेर्दाखेरि चाहिँ नि चिन्ताजनक उपज हो।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग निष्क्रिय। अधिकार सम्पन्न विभाग भए पनि काम भने निकै सुस्त। सुस्तपनले आर्थिक अपराधको जालो झन्झन झाँगिँदै।
आयोग बनायो भने यसले काम गर्न सक्छ, होइन भने यो विभाग खारेज गरिदिनुहुन्छ।
अमेरिका र चीनबीच उत्तर कोरियाको मिसाइल परीक्षण रोक्ने सहमति। सहमतिको केही घण्टामै उत्तर कोरियाले थप मिसाइल प्रक्षेपण गर्यो। र दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपको उपाधिका लागि नेपाल र श्रीलङ्काबीच भोलि प्रतिस्पर्धा हुँदै आज भएको खेलमा श्रीलङ्कासँग बङ्गलादेश पराजित।
नेपालको संविधानबारे भारत र युरोपियन युनियन ईयूले जारी गरेको संयुक्त वक्तव्यप्रति सरकारले आपत्ति जनाएको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषद बैठकले नेपालको आन्तरिक मामिला र सार्वभौम संविधान सभाबाट जारी संविधानबारे वक्तव्य आएको भन्दै आपत्ति जनाएको हो। हिजो ईयू र भारतले जारी गरेको संयुक्त वक्तव्यको समीक्षा गर्दै मन्त्री परिषदले नेपालको सार्वभौम सत्तामा खलल पार्ने खालको निर्णय भएकोले सर्वथा अनुचित भएको निष्कर्ष पनि निकालेको छ। मन्त्री परिषदले नेपालमा कुनै पनि संवैधानिक समस्या नरहेको र संविधान कार्यान्वयनको चरणमा पुग्दा यस्तो विज्ञप्ति आउनु अनुचित भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
स्वतन्त्र राष्ट्र हो। नेपालमा कुनै संवैधानिक समस्या र अशान्तिको अवस्था समेत नरहेको र संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयनमा रहेको बेला यस्तो वक्तव्य आउनु सर्वथा अनुचित रहेको ठहर समेत आजको बैठकबाट गरिएको छ।
हिजो भारत र ईयूले संयुक्त वक्तव्य निकालेर नेपालको संविधानका विवादित विषय समयसीमा भित्रै सुझाउन सुझाव दिएका थिए। मन्त्री परिषद बैठकले स्थानीय निकाय निर्वाचन कार्यविधि कार्यान्वयन सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी बैठकले संविधानले व्यवस्था गरे अनुसार थारू, मुस्लिम, दलित, आदिवासी जनजाति, महिला लगायतका समावेशी आयोगका लागि विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको छ। बैठकले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा भएको सम्झौता ऐतिहासिक भएको ठहर पनि गरेको छ। भारत र युरोपेली युनियनले नेपालको संविधान अपूर्ण रहेको भन्दै संयुक्त वक्तव्य जारी गर्नुलाई परराष्ट्रविदहरूले भने आश्चर्यजनक भएको बताएका छन्। नेपालको आन्तरिक मामिलामा भारतले अनावश्यक चासो देखाई अन्तर्राष्ट्रियकरण गर्नु गलत भएको उनीहरूको टिप्पणी छ। संविधानको पहिलो संशोधनलाई स्वागत गरेको भारतले फेरि संविधानलाई अपूर्ण भन्दै अन्तर्राष्ट्रियकरण गर्नु अनपेक्षित रहेको परराष्ट्रविदहरूको भनाइ छ।
र चाहिँ नि राजनीतिक प्रक्रियामा चाहिँ संवादले निरन्तरता पाएको बेलामा र जनमानसले पनि त्यो सद्भावको अनुभूति गरेको बेलामा आएर 81 हुन त पहिले पनि भएको, ब्रिटेनमा भारतको प्रधानमन्त्री जानु हुँदाखेरि यो विषयको चर्चा भएको हो। यो समस्यालाई बाह्यकरण गर्ने आवश्यकता किन पर्यो भन्ने कुराको सही व्याख्या निस्केको छैन। वास्तवमा यो चाहिँ नि एक प्रकारले हेर्दाखेरि चाहिँ नि चिन्ताजनक उपज हो।
राजनीतिक स्थिरता कायम गरेर अगाडि जान खोजिरहेको मुलुकका बारेमा विषय उठाउनु भनेको यो त अत्यन्त मतलब चाहिँ अब अनुचित त भइ नै हाल्यो। एउटा सानो मुलुक, कमजोर मुलुकको आन्तरिक मामिलामाथि यो खालको मतलब चाहिँ हस्तक्षेप गरेर जाने कुराले मलाई के लाग्छ भने अन्तर्राष्ट्रिय रूपमा पनि यसले त्यो हिसाबको ऊ पाउँदैन भन्ने मलाई लाग्छ र अब हाम्रो तर्फबाट पनि हामीले प्रयत्न गर्नुपर्छ र बुझाउन सक्नुपर्छ।
एउटा सार्वभौम मुलुकले लोकतान्त्रिक विधि र प्रक्रियाबाट जारी गरेको संविधानका विषयमा अन्तर्राष्ट्रिय क्षेत्रमा लबिङ गरेर भारतले आफै आलोचित बन्ने काम गरेको परराष्ट्रविदहरूको आकलन छ।
एक प्रकारले बिस्तारै नेपाली जनताले बिर्सँदै गएको कुरा कता कता गएर चाहिँ नि हामी फेरि एउटा अर्को आयाम, असमझदारीको अर्को आयाममा जान लागेको हो कि। खास गरेर चाहिँ नि यो संवादको चाहिँ निरन्तरताले गर्दाखेरि भारतको गृहमन्त्रीले 2 दिन अगाडि मात्र नेपालको संविधान कोसे ढुङ्गा हो भन्नुभएको। त्यहाँको विपक्षमा रहेको कङ्ग्रेस पार्टीले त यसको बारेमा नेपाललाई चाहिँ तपाईँले अन्यत्र धकेल्न लाउनुभयो भन्ने दोषारोपण मोदी सरकारले गरेको। यो परिस्थितिमा यो समस्या किन बाहिर गयो भन्ने कुरा चाहिँ नेपालीहरूले गहिरोसँग सोध्ने र चिन्ता गर्ने विषय भएको छ। सरकारी स्तरबाट त्यसको प्रतिकार गर्ने कुरा भइसक्यो।
देशभित्रको अवस्था भन्नु छ भने धेरै सामान्य भएर अगाडि जाने अनि बाहिर बस्नेहरूले चाहिँ यसलाई असामान्य बनाउने खालको जुन प्रयत्न भइरहेको छ यो त्यस हिसाबले जायज छैन। नम्बर 2, एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकका हिसाबले तपाईँको संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा भन्नुहोस् या अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा, अन्तर्राष्ट्रिय अभ्यासकै आधारमा पनि हामीले हाम्रो संविधान हामीले बनाउने हो। हामीले बनाएको संविधान कस्तो भयो भन्ने कुराको राम्रो नराम्रोको परीक्षण गर्ने जिम्मा नेपाली जनता हुन्, जो सार्वभौमसत्ता सम्पन्न नेपाली जनता हुन्। उनीहरूले मतलब चाहिँ फैसला गर्ने कुरालाई हामीले शिरोधार्य गर्नुपर्छ। तर बाहिर हाम्रो मुलुकभन्दा बाहिर रहेका शक्तिहरूले तेरो संविधान यहाँ यस्तो भयो भनेका आधारमा सबैको चित्त बुझाउँदै हिँड्न कुनै पनि मुलुकले सक्दैन।
डेढ महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण पश्चात दुई देश बीचको सम्बन्धमा सुधार आएको बताइएको थियो। त्यतिबेला भारतीय नेताहरूले समेत दुई देश बीचको सम्बन्धमा सुधार आएको बताएका थिए। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भारत र युरोपेली युनियनले जारी गरेको वक्तव्यलाई नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले आन्तरिक मामिलामा विदेशी हस्तक्षेप स्वीकार्य नहुने भन्दै आन्तरिक मामिला नेपाल आफैले समाधान गर्ने बताउनुभयो।
हामीलाई अपमानित गर्ने, हामीलाई हेला होचो गर्ने, हामीलाई कुनै न कुनै रूपले हेप्ने, नेपालीहरूलाई जे भने पनि हुन्छ, नेपाललाई जे गरे पनि हुन्छ भन्ने सोचाइ कहीँ कतै छ भने त्यो स्वीकार्य छैन। नेपालीहरू आफ्नो राष्ट्रको निम्ति अन्तिम समयसम्म सङ्घर्ष गर्न सक्छन्।
उहाँले अहिले पनि भारतीय नेताहरूमा अंग्रेजको औपनिवेशिक मानसिकता रहिरहेकोले नेपालले विभिन्न खाले समस्या बेहोर्नु परेको जिकिर गर्नुभयो। साथै अध्यक्ष दाहालले राजनीतिक संयन्त्र मार्फत मोर्चाको माग सम्बोधनको प्रयास भइरहेको पनि जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ संविधानमा तराई मधेसका अधिकार खोसिएको भन्दै देशभित्र र बाहिर भ्रम फैलाएको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको 10औं महाधिवेशन उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको संविधानलाई लिएर भारत र इयुले अनावश्यक विवाद निकालेको विचार व्यक्त गर्नुभयो। संविधानमा कसैको असन्तुष्टि नरहेको भन्दै उहाँले भारतले तराईको विषयलाई लिएर अनावश्यक विवाद झिकेको बताउनुभयो।
यहाँ नेपालमा चाहिँ आन्दोलनकारीले आन्दोलन फिर्ता गरे, चित्त बुझाएर अन्त कता कता ब्रसेल्सतिर चाहिँ नेपालमा मान्छेले चित्तै बुझाएको छैन भने कुरा चल्छ अरे भनेर सुन। यहाँ बन्द सन्द छैन, यहाँ नाकाबन्दी छैन, अलिअलि आपूर्ति व्यवस्थामा केही समस्या छ।
नेपालमा बुहारी भएर आएका भारतीय चेलीहरूले तत्काल नेपाली नागरिकता पाउने गरेको र सांसददेखि मन्त्री समेत भइसकेको प्रधानमन्त्री ओलीको भनाइ छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपालको संविधानबारे भारत र युरोपियन युनियनको टिप्पणी आउनु अस्वाभाविक नभएको बताउनु भएको छ। विराटनगरमा आज पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष ठाकुरले नेपाल सरकारले आफ्नो संविधानलाई अन्तर्राष्ट्रियकरण गरेकाले टिप्पणी आएको बताउनुभयो। सरकार आफैले संविधानमा यो यो कुरा मिलाउन बाँकी छ भन्ने गरेकाले भारत र इयुको टिप्पणी आउनु अनौठो नभएको उहाँले बताउनुभयो।
यो यो गर्न बाँकी छ, यो यो गरौँला भनेर भन्दै आएको छ, त्यही देखायो होला, त्यसै विषयमा भन्यो होला।
त्यो बोल्नु राम्रो हो त त्यसरी बाहिरको मान्छेले? भारतले।
तपाईँले आफै इन्टरनेसनलाइज अन्तर्राष्ट्रियकरण गर्नुहुन्छ आफ्नो संविधानको, त अब जसले जो देख्छ त्यही अनुसार बोल्छ।
संसारका जुनसुकै मुलुकले पनि आफ्नो धारणा राख्न पाउने भन्दै उहाँले अरूको मुख थुन्न नसकिने तर्क गर्नुभयो। सप्तरीको राजविराजमा भोलि हुने पार्टीको कार्यक्रममा भाग लिन अध्यक्ष ठाकुर विराटनगर पुग्नु भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग नै सुस्ताएपछि आर्थिक अपराधको जालो झन्झन झागिँदै गएको छ।
यो लगायतका समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। संविधानबारे भारत र युरोपियन युनियनले जारी गरेको संयुक्त वक्तव्यप्रति सरकारको कडा आपत्ति। भारत र युको कदमले नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप भएको ठहर। नेपालको आन्तरिक मामिलामा भारतले अनावश्यक चासो देखाउनु गलत भएको परराष्ट्रविदहरूको टिप्पणी। संविधानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लबिङ गरेर भारत आफै आलोचित बनेको विज्ञहरूको ठम्याई। स्थानीय स्तरमा समन्वय नहुँदा पुनर्निर्माण प्राधिकरणले काम अघि बढाउन सकेन। सरकारी निकायको असहयोग तथा गैर सरकारी संस्थाको बढ्दो हस्तक्षेपले भूकम्प पीडितलाई शास्ति। र कार्यकारी निर्देशक र कर्मचारीहरू बीचको विवादले बृहत्तर जनकपुर क्षेत्र विकास परिषद 5 दिनदेखि बन्द। निर्देशकले नियम विपरीत काम गरेको कार्यकारीको आरोप। पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालले अन्तर्राष्ट्रिय दबावमा परेर 2064 सालमा सम्पत्ति शुद्धिकरण ऐन बनायो। कानुन बनाएर नेपाल कालो सूचीमा पर्नबाट त जोगियो, तर कानुन कार्यान्वयन भने ज्यादै सुस्त गतिमा छ। ऐन बनेको 4 वर्षपछि बल्ल बल्ल गठन भएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग ढिला सुस्तीको अर्को नाम बनेको छ। अधिकार सम्पन्न विभाग भए पनि 8 महिनामा एउटा मात्रै मुद्दा अदालतमा दर्ता गर्नेमा यो निकाय सीमित छ।
पछिल्लो केही दशक यता अपराधको प्रवृत्ति फेरिएको छ। व्यक्तिगत रिसिबी साध्न हुने अपराध अहिले पैसा कमाउन केन्द्रित रहेको नेपाल प्रहरीको विश्लेषण छ। अपहरण, करछली, जबरजस्ती चन्दा, लागु औषध, वेश्यावृत्ति, ठगी, गुण्डागर्दी र मानव बेचबिखन पैसा केन्द्रित अपराध हुन्। अपराधीले यस्ता अपराधबाट कमाएको कालो धनलाई वैध बनाएर कारवाहीबाट जोगिने प्रयास गर्छन्। कालो धनलाई सेतो बनाउने प्रक्रिया नै सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण गर्नेलाई कानुनी दायरामा ल्याउने हो भने अपराध नियन्त्रणमा ठूलो फड्को मार्न सकिन्छ भन्ने गुण्डालाई कारवाही गरेपछि पुष्टि भएको छ। तर सम्पत्ति शुद्धिकरण गर्नेलाई पाता फर्काउनु पर्ने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग नै सुस्ताएपछि आर्थिक अपराधको जालो झन्झन झाँगिँदैछ।
दबाब दिन सक्ने सोर्स पोर्स नभए त्यस्ता मान्छे उभर आयो भने यसले कारवाही गर्छ, होइन भनेदेखि हाम्रो अब नेताहरू राजनीतिक दलका मान्छेहरूका कोही मान्छे पऱ्यो भनेदेखि फुट्ट यसले काम गर्न सक्दैन।
2068 सालमा गठन भएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग आफै खोजेर अनुसन्धान गर्ने त परै जाओस्, अर्काले दिएको सूचना र उजुरीको छानबिन गर्न समेत अग्रसर देखिँदैन। हालसम्म परेका 927वटा उजुरी मध्ये विभागले 30वटा मुद्दालाई मात्रै अदालतसम्म पुर्याएको छ। विभागले पछिल्लो 8 महिनामा त एउटा मात्रै मुद्दा विशेष अदालतमा दायर गर्यो।
यो चाहिँ जटिल चाहिँ यो वित्तीय चाहिँ जालोभित्रको अनुसन्धान हो। यो एउटा व्यक्ति, एउटा निकाय, एउटा उसले मात्रै गर्न सक्ने, यसमा धेरै चाहिँ विशेषज्ञताहरूको आवश्यकता पर्दो रहेछ। र फेरि हाम्रो सरकारी निकायबाट सूचना प्राप्त गर्ने समस्या पनि छ। धेरै सूचनाहरू बाहिरबाट अरू निकायबाट हामीले लिनुपर्छ, जुन कि त्यस्ता खालका सूचनाहरू प्राप्त गर्न महिनौ लाग्छ। त्यसले पनि अनुसन्धानलाई प्रभावित पारेको छ।
विभागले 19वटा मुद्दा फैसला हुँदा 16वटामा भने जितेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी र अर्ध सरकारी निकायका पदाधिकारीले गरेको भ्रष्टाचारको अनुसन्धान गर्छ। अख्तियारको दायराभन्दा बाहिर रहेको निजी क्षेत्रको गैर कानुनी आम्दानीलाई छडी लगाउने निकाय हो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग। तर दबाव र प्रभावको छिटाबाट विभाग पनि चोखो रहन नसकेको जानकारहरूको भनाइ छ। विभागले 141वटा मुद्दालाई वर्षौंदेखि तामेलीमा राख्नु रहस्यमय छ।
यो विभागलाई संवैधानिक आयोग बनायो भने यसले काम गर्न सक्छ, होइन भने यो विभाग खारेज गरिदिनुहुन्छ, त्यसको कुनै मतलब छैन।
कानुनले विभागलाई असीमित अधिकार दिँदा पनि काम गर्न नसक्नुले विभागको नियतमाथि नै शङ्का बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा सरल गुरुङ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसद नियमावली बन्न किन ढिलाइ भएको होला? ए दलहरूबीच भागबण्डा नमिलेर, बी संविधानको व्याख्या आफू अनुकूल गरेर र सी सभामुखको पहल कदमी नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलहरूबीच भागबण्डा नमिलेरमा सबैभन्दा बढी 90%, बी संविधानको व्याख्या आफू अनुकूल गरेरमा 6% र सी सभामुखको पहल कदमी नपुगेरमा 4% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक hotel the Yatra Courtyard, Lakeside, Pokhara.
मात्र हेड एन्ड सोल्डर्सले तपाईलाई राख्छ 100% सम्म ड्यान्ड्रफ फ्री जिन्दगीभर। कपाल बन्छ स्ट्रङ्गर भित्रैदेखि, शाइनर बाहिरबाट, नयाँ अनि उत्तम प्यान्टिन।
सम्पत्ति शुद्धिकरण निकायले किन प्रभावकारी काम नगरेको होला? ए नेतृत्व कमजोर भएर, बी मिलेमतोले र सी सरकारको प्राथमिकतामा नपरेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। एसएमएस भोटिङ खुला छ। 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत पठाउनुहोला।
भूकम्प गएको 9 महिनापछि बनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम थालेको 2 महिना पुगेको छ। तर स्थानीय स्तरमा समन्वयको अभावमा प्राधिकरणको काम अघि बढ्न सकेको छैन। 2 साता अघि दोलखामा स्थायी आवास निर्माण अनुदान सम्झौता थालेको प्राधिकरणले सरकारी निकायसँगको समन्वय अभाव र गैर सरकारी संस्थाको बढ्दो हस्तक्षेपका कारण एकपछि अर्को सङ्कट झेल्नु परेको छ।
फागुन 30 गते दोलखाको उत्तरी गाविस लादुक र लामीडाँडाबाट अनुदान सम्झौता गरेको पहिलो दिन प्राधिकरणको घर निर्माण कार्यविधिको विषयमा स्थानीयले अवरोध गरे। तत्काल कार्यविधि अनुसार जाने र पछि परिमार्जन गरेर स्थायी आवास निर्माणमा सबै भूकम्प पीडितलाई समेट्ने प्राधिकरणको प्रतिबद्धतापछि स्थानीयहरू अनुदान सम्झौता गर्न राजी भए।
हामीलाई कुनै चाहिँ यसलाई दुविधा राखेर जनतालाई झुक्क्याएर चाहिँ कुनै पनि ढङ्गले पुनर्निर्माणको काम अगाडि जान सक्दैन। कुनै पनि राजनीतिक युवा त्यो ढङ्गको कुराको आधारमा पुनर्निर्माणको यो समग्र काम अगाडि जान सक्दैन। यो प्रष्टसँग प्राधिकरणलाई थाहा छ र तपाईँहरूले राख्नुभएको सजग गराउनु भएको यो कुराप्रति हामी गम्भीर छौँ।
पुनर्निर्माण अभियानमा सबै निकायले निस्वार्थ सहयोग गर्नुपर्ने बेलामा एकपछि अर्को समस्या थपिँदै गएको छ। पछिल्लो पटक गाविस सचिवहरूले प्राधिकरणका कर्मचारी सरह सेवा सुविधा पाउनुपर्ने लगायतका माग राखेर पुनर्निर्माणको काममा असहयोग गरिरहेका छन्, जसको प्रत्यक्ष मारमा अनुदान सम्झौता गरेका पीडितहरू परेका छन्।
त्यो अधिकारीले चाहिँ प्रमाणित गर्नुपर्ने, हामीले प्रमाणित पनि त्यहीँ बसेर गर्नुपर्ने। त्यो समस्या जटिलता छ, कानुनी जटिलता चाहिँ व्यापक छ। तपाईँलाई त्यो फर्मेटहरूमा पनि विचार, त्यो अब संशोधन भयो होला, पछि हेरौँला होइन, अब त्यसको पनि चाहिँ विचार गर्नुपर्ने कुरा छ।
त मक्सिरदेखि नै सरकारसँग माग राखेको यो विषयमा, अनि विगतमा पनि राख्यौँ। एक वर्षसम्म त हामीले जनता काम कुनै रोकेनौँ नि त। यत्रो विपद भयो त्यति बेला दिनरात पनि भनेनौँ, जति बेला पनि हामी जनतामाझ खट्यौँ। माग त त्यति बेला राखेको हो नि त, अहिले आएर आजै राखेको त होइन यो माग।
अर्कातिर प्राधिकरणले सबै निकायसँग समन्वय नगर्दा स्थायी घर निर्माण अभियानमा गैर सरकारी संस्थाले हस्तक्षेप गरेको भन्दै स्थानीय अधिकारीहरू गुनासो गर्न थालेका छन्।
राज्यका निकायले काम गर्छन्, त्यसलाई तपाईँले सपोर्टिभ रूपमा चाहिँ सपोर्ट गर्ने हो। त्यहाँ चाहिँ तपाईँहरू बढी जान्ने, बढी प्रचारमुखी हुने, तपाईँले हुने नभएका कुराहरू जनतालाई चाहिँ भन्दै हिँड्ने ती कुरा गर्नुभयो भने तपाईँहरू कोही पनि चाहिनुहुन्न। हाम्रो गाविस सचिवले दिनमा 5वटा सके 5वटा गर्नुहुन्छ, 4वटा सके 4वटा गर्नुहुन्छ, तपाईँहरू कोहीको आवश्यकता छैन भने उहाँलाई अस्ति बोलाएरै भनेपछि भोलिपल्ट अलिकति सुधार।
प्राधिकरणले नमुना योजनाका नाममा हचुवाका भरमा स्थायी आवास निर्माणको काम थाल्दा भूकम्प प्रभावित गाविसका जनता थप अन्यलमा परेका छन्। अर्कोतर्फ काम सुरु गरेको 2 साता बित्दा समेत सरकारी निकायसँग समन्वय अभाव हुँदा प्राधिकरणले काम गर्न सकेको छैन। तत्काल सरकारी निकायसँग समन्वय र सरकारी अभियानमा साझेदार रहेका गैर सरकारी संस्थाको हस्तक्षेप रोकेर स्थायी घर निर्माण अनुदान सम्झौता नथाले भूकम्प पीडित थप निराशा हुने देखिन्छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
कार्यकारी निर्देशक र कर्मचारीहरू बीचको विवादले बृहत्तर जनकपुर क्षेत्र विकास परिषद 5 दिनदेखि बन्द छ। नियम विपरीत मन लागे काम गरेको भन्दै कार्यकारी निर्देशकलाई अविलम्ब हटाउनु पर्ने माग गर्दै कर्मचारीहरू धरनामा बसेपछि परिषदको काम ठप्प भएको हो।
धनुषा र महोत्तरीमा रहेका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण र सम्वर्धनका लागि सरकारले 2055 सालमा स्थापना गरेको बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको आन्तरिक किचलो अहिले सतहमा देखा परेको छ। परिषदले मनलागी काम कारवाही गरिरहेको भन्दै यहाँ कार्यरत सबै 29 जना कर्मचारी कार्यकारी निर्देशक उमेश कुमार यादवलाई अविलम्ब हटाउनु पर्ने लगायतका 6 बुँदे माग अघि सार्दै कामकाज बन्द गरी धरनामा बसेका छन्।
यो जनकपुरको विकासको लागि यो परिषद हो। यो जनकपुरै विकास हुँदैन यो परिषदको के काम? हामी विकास गर्न तयार छौँ, त्यो विकास गर्न हामी काम गर्न पनि तयार छौँ। यो बाधा पुर्याउने जुन हाम्रो कार्यकारी निर्देशक हो उहाँलाई यहाँबाट अविलम्ब हटाउनु पर्यो, अर्को कार्यकारी निर्देशक मन्त्रालयबाट मगाउनु पर्यो।
कार्यकारी निर्देशकले केही दिन अघि सम्पन्न मिथिला मध्यमा परिक्रमा व्यवस्थापनका लागि समिति गठन गरी लाखौं रुपियाँ दुरुपयोग गरेको, परिषदको हितभन्दा पनि आफू अनुकूल कार्यालय सञ्चालन गर्न खोजेको र गर्नुपर्ने काम नगरेका कारण विकास निर्माणको रकम फ्रिज हुँदै आएको कर्मचारीहरूको आरोप रहेको छ।
उहाँको भनाइअनुसार कानुन विपरीत होस् या जे होस्, मैले जुन भन्छु त्यो आधारले तपाईँ गर्नुहोस्।
गत वर्ष हाम्रो 54 लाख निकासै आएन, त्यसमा पनि मोटामोटी 50 लाख जतिको काम हुन सकेन। अब यो वर्ष अहिलेसम्म जम्मा 50 लाख जतिको टेन्डर लाग्यो होला अहिले आएर। त्यसपछि पुँजीगततर्फ 10 लाखको हाराहारीमा काम भयो होला र चालु काम भएको छ, अन्य कामहरू अगाडि बढेको छैन।
बृहत्तर जनकपुर विकास परिषद चाहिँ असफल पार्ने यो योजना मलाई लागिरहेछ। म चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ एकदम आग्रह गरिरहेको छु कि हाम्रो भित्रको जुन विवाद छ हामी चाहिँ बसेर छलफल गरेर मिलाउँ।
आफूमाथि लगाइएका आरोपहरू निराधार रहेको निर्देशक यादवले बताए पनि यसअघि पनि परिषदको विवाद पुनरावेदन अदालतसम्म पुगेको थियो। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा वर्षमा दुई पटक योजना तर्जुमा गोष्ठी लगायत परिषद गर्नुपर्ने प्रावधान रहेको छ। तर कार्यकारी निर्देशक र कर्मचारीहरू बीचको विवादका कारण अहिलेसम्म परिषद बस्न सकेको छैन। चालु र पुँजीगत गरी परिषदको कुल बजेट वार्षिक 5 करोड रुपैयाँ रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छ। त्यसअघि मुख्य समाचार। संविधानबारे भारत र युरोपियन युनियनले जारी गरेको संयुक्त वक्तव्यप्रति सरकारको कडा आपत्ति। भारत र ईयूको कदमले नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप भएको ठहर। नेपालको आन्तरिक मामिलामा भारतले अनावश्यक चासो देखाउनु गलत भएको परराष्ट्रविदहरूको टिप्पणी। संविधानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लबिङ गरेर भारत आफै आलोचित बनेको विज्ञहरूको ठम्याइ। लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुली खरिद सम्झौता PPA सुरु। प्राधिकरणद्वारा दुईवटा लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुली खरिद। र वैदेशिक रोजगार व्यवसायको मागप्रति सरकार लचिलो। एक महिनादेखि बन्द रहेका म्यानपावर कम्पनी आंशिक रूपमा खुले।
परिस्थितिहरू प्रतिकूल थिए। कठिनाई, चुनौती र अप्ठ्याराहरूसँग निर्भीक रही जगायौं हामीले तपाईलाई हरेक बिहान सत्यको साथ। दबाउन खोजिए हाम्रा आवाजहरू, तर हामी बोल्यौं। उत्तरहरू मागिए, तर हामी जवाफदेही रह्यौं केवल तपाईप्रति। परिवर्तनशील यसै समयलाई आत्मसात गर्दै युग परिवर्तनको यो मोडमा फैलिँदैछौँ हामी अझै नयाँ आयामहरूमा। ई कान्तिपुर, नयाँ समय, नयाँ आयाम।
पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। बन्द रहेका म्यानपावर कम्पनी आंशिक रूपमा खुलेका छन्। वैदेशिक रोजगार व्यवसायिक सङ्घले उठाएका मागमा श्रम मन्त्रालय लचिलो भएपछि व्यवसायीहरूले कार्यालय खोलेका हुन्। कामदार भिजा आएका अन्तिम श्रम स्वीकृतिका फाइल भने विभागमा पेश भएको सङ्घका अध्यक्ष विमल ढकालले जानकारी दिनुभएको छ। कार्यालय खुले पनि वार्ता निष्कर्षमा नपुग्दासम्म पूर्व स्वीकृतिका फाइल वैदेशिक रोजगार विभागमा पेश नगर्न व्यवसायीहरूको भनाइ छ।
चाहिँ रोकिराखेको काम चाहिँ खुला गरेर वार्तामा आउनुहोस् भन्नुभएको कारण र हाल भिसा प्राप्त भएका।
लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुलीको विद्युत खरिद सम्झौता PPA सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले दुईवटा लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुली पहिलो पटक खरिद गरेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जनाएअनुसार नुवाकोटको सिक्रे गाविसमा उत्पादित 23 किलोवाट र धनकुटाको मारेक कटहरे गाविसमा उत्पादित 40 किलोवाटको बिजुली PPAबाट प्राधिकरणले खरिद गरेको हो। महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको प्रदर्शनी काठमाडौँमा सुरु भएको छ। महिला उद्यमी महासंघको आयोजनामा पहिलोपटक गरिएको अन्तर्राष्ट्रिय व्यापार मेलामा सहभागी हुन देशभरका उद्यमी महिला राजधानीमा छन्। उनीहरूले आफ्नो उत्पादन प्रदर्शनीमा राखेका छन्। हस्तकलाका विभिन्न उत्पादन प्रदर्शनीको मुख्य आकर्षण बनेको छ।
अन्तर्राष्ट्रिय व्यापार मेलामा सहभागी महिलाहरूलाई हामीले सोधेका छौँ, महिलालाई उद्यमशील बनाउन के गर्नुपर्छ, हेरौँ उनीहरू के भन्छन्।
आवाज प्राय।
देखिरहनु भएको छ होइन, एउटा यो बजार व्यवस्थापनहरू अझै बढी गर्नु पर्यो होइन, अझै अवेर बनाउनु पर्यो महिलाहरूलाई।
सबभन्दा पहिला त फ्यामिलीको सपोर्ट चाहिन्छ महिलाहरूलाई होइन, अनि त्यसपछि चाहिँ मार्केट चाहिन्छ।
एजुकेसन सबैजना महिलाहरूले पाउनुभयो भने चाहिँ उहाँहरूको अब थिङ्किङ प्रोसेसहरू नै बेटर हुन्छ होइन। त्यो बाहेक चाहिँ सबैजनाले विश्वास मात्र गरिदिनु भयो भने पनि, विश्वासिलो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो भने पनि धेरै हेल्पफुल हुन्छ।
सहकारी यस्तो ऋणी संस्थाहरूले चाहिँ पैसाको पनि अलि आवश्यकता नै पर्छ है।
विज्ञापनहरू प्रचार प्रसार गरेर अनि सिप सिक्नुपर्छ महिलाहरूले, अवश्य उद्यमी बन्नुपर्छ। अझै पनि प्रचार प्रसार होस्, यस्तै मेला महोत्सवमा बोलाओस् हामीलाई, दुई चारवटा भनौँ देश विदेश हाम्रो सामान लगिदियोस्। बिक्री प्रवर्धन बजार व्यवस्थापन छ नि, त्यो कुराहरूमा चाहिँ एकदमै धेरै सहयोग चाहिन्छ जस्तो लाग्यो।
मेहनत गरेर गऱ्यो भने चाहिँ नि अवश्य सफल हुन्छ, किनभने हामी दुईजना हो यसको ओनर, अनि हामीले दुईजनाले सुरु गरेर गरेको। अहिले चाहिँ हामीसँग 125 जना महिलाहरूलाई काम दिइराखेको छु।
इच्छा चाहिन्छ नि पहिला त।
ठाउँ ठाउँमा फ्याक्ट्रीहरू, इन्डस्ट्रीहरू अलि हामी महिलाहरूले नै गएर थाप्न गर्ने।
लगानी हुँदैन, आर्थिकै सङ्कट हुन्छ। यसमा चाहिँ सङ्घ संस्थाहरूले अनि गभर्मेन्टले चाहिँ अलिकति सस्तो सुलभमा चाहिँ लोन स्वीकृति दिनु गर्नु पर्यो।
हामीलाई चाहिँ कि नयाँ प्रविधि हो, हामीलाई चाहिँ नयाँ टेक्नोलोजी चाहिरहेछ कि त यसलाई चाहिँ अझ राम्रो गर्नलाई।
महिलाहरूले उत्पादन गरेको वस्तु खरिद गरिदियो भने त त्यसै पनि उद्यमशीलता विकास त भइहाल्छ।
गभर्मेन्टको तर्फबाट पनि त्यो पुँजीमा एक्सेस हुने स्रोतहरूमा त्यो पनि अब महिलाहरूलाई प्रदान हुनुपर्छ।
अब बाँकी समाचार। विराटनगर स्थित कोशी राजमार्गलाई 6 लेनको बनाउने क्रममा निर्माण गरिएको पर्खाल र ढलको पर्खाल कमसल सामग्री प्रयोग गरिएकोले बनाइ नसक्दै भत्कन थालेको छ। बरगाछीदेखि दुध फारमसम्म खण्डको नाला र सडकको पर्खाल भत्कन थालेको छ। सो सडक खण्डलाई 44 करोड रुपियाँको लागतमा 6 लेनको सडक बनाइँदैछ। नाला बनाउन 12 करोड रुपियाँ छुट्याइएको छ।
दाङमा विशेष शिक्षा अन्तर्गत सरकारी छात्रवृत्तिमा अध्ययनरत बहिरा बालबालिकाका साङ्केतिक भाषा शिक्षकको अभावमा पढाइबाट वञ्चित भएका छन्। गराईमा सञ्चालन हुँदै आएको बहिरा विद्यार्थीको विशेष कक्षालाई गत वर्ष तुलसीपुर सारिएसँगै 3 जना शिक्षकमध्ये 2 जना जान नमानेपछि पढाइ प्रभावित भएको हो। पहिले 8-10 जना रहेका विद्यार्थीको संख्या तुलसीपुरमा विशेष कक्षा सारिएपछि बढेर 68 पुगेको छ। तर अहिले एकजना मात्र शिक्षक हुँदा उनीहरूले राम्ररी पढ्न पाएका छैनन्।
सामानहरू किन्दाखेरि महँगो छ, पैसा समयमा हामी पाउँदैनौँ। विभिन्न कुराहरू टाइम टु टाइम बत्ती तिर्नुपर्छ, बत्तीको पैसा तुरुन्तै तिर्नुपर्छ, खानेपानीको पैसा तुरुन्तै तिर्नुपर्छ। कोठा गरेर बस्ने मान्छेलाई छात्रवृत्ति पाएको छैनौँ भनेर राखिराख्न घरबेटीले पनि मानिरहेको छैन। धेरै कुराहरू हाम्रा समस्याहरू छन्।
विषयगत शिक्षकहरू नै अहिलेको मुख्य समस्या छ पठन पाठनको क्षेत्रमा।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा नेपालको संविधानबारे भारत र इयुले जारी गरेको संयुक्त वक्तव्यको विरोध, एसएलसी परीक्षा लगायतका विषयले धेरै चर्चा पायो। विनोद सुवेदीले भारत र युरोपियन युनियनले बिहिबार जारी गरेको संयुक्त वक्तव्यबारे आक्रोश व्यक्त गर्दै ट्विट गर्नुभएको छ। मोदी र इयुका नायकलाई नेपालको संविधानमा खोट लगाउने कुनै अधिकार छैन। हिम्मत छ भने आफ्नै देशका संविधानका त्रुटि पहिल्याएर सच्याउने काम गरून्। उच्च शिक्षाका लागि नयाँ बाटो खोल्ने एसएलसी परीक्षाका बारे शिक्षक दिपेन्द्र बुढाथोकीले फेसबुकमा लेख्नुभएको छ, जीवनका विविध परीक्षामध्ये एक मानिने एसएलसीलाई जीवनकै कसी सम्झेर आत्तिनु हुँदैन। अप्रिल फर्स्ट अर्थात् अप्रिल फुल झुक्याउने दिनको सान्दर्भिकताबारे निरुता केसीले फेसबुकमा प्रश्न गर्नुभएको छ, सधैँ साँचो बोल्ने भए पो अप्रिल फुल भनेको सुहाउला, यदि दिन प्रतिदिन गलत कुरा गर्नेलाई के को अप्रिल फुल? अब फरक प्रसङ्ग, हस्त गुरुङले ट्विट मार्फत गम्भीर विषय उठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, नेपालमा खुलेका बालगृहहरू धर्म परिवर्तनका लागि भर्ती केन्द्र भएको धेरै वर्ष भयो। कमाउ धन्दा गर्नेले बालबालिकालाई पनि माग्ने भाँडो बनाएका छन्। र अन्त्यमा पुष्प दुलालले ट्विटरमा फोटो अपलोड गर्दै लेख्नु भएको छ, पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले अपहरण गरेको जहाज काठमाडौँको सङ्ग्रहालयमा राखिने।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। राजधानीमा जारी दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपको विजेताको टुङ्गो नेपाल र श्रीलङ्का बीचको खेलले लाग्ने भएको छ। उपाधि दावेदार श्रीलङ्काले लिगको आफ्नो तेस्रो खेलमा आज बङ्गलादेशलाई 11का विरुद्ध 115 अङ्कले पराजित गर्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको खेलमा श्रीलङ्का सुरुदेखि नै आक्रामक रूपमा प्रस्तुत भएको थियो। शारीरिक र मानसिक रूपमा उत्कृष्ट देखिएको श्रीलङ्काले पहिलो क्वार्टरमा 23 अङ्क जोड्दा बङ्गलादेशले 4 अङ्क बटुलेको थियो। दोस्रो क्वार्टरमा पनि श्रीलङ्काले आफ्नो दबाव कायम राख्दै 22 अङ्क बटुल्यो। बङ्गलादेश भने मात्र 2 अङ्कमा सीमित भयो। तेस्रो क्वार्टरमा 28 अङ्क जोड्न सफल भएको श्रीलङ्का विरुद्ध कमजोर प्रदर्शन गर्दै बङ्गलादेशले 3 अङ्क बटुल्यो। चौथो तथा अन्तिम क्वार्टरमा श्रीलङ्काले 42 र बङ्गलादेशले 2 अङ्क जोडेको थियो। श्रीलङ्काका लागि अञ्जली एकानायकेले सर्वाधिक 25 स्कोर गरे। जारी प्रतियोगितामा अपराजित हुने टिममा श्रीलङ्कासँगै नेपाल रहेका छन्। नेपालले पनि लिगका आफ्ना तीनै खेलमा जित हात पारेको छ। नेपाल र श्रीलङ्का बीचको खेल भोलि अपराह्न 4 बजे पछि सुरु हुनेछ। नेपाल र श्रीलङ्का बीच अहिलेसम्म कुनै पनि प्रतियोगितामा भेट भएको छैन। चिर प्रतिद्वन्द्वी नेपाल पुलिस क्लबलाई हराउँदै सशस्त्र प्रहरी बलले राजधानीमा सम्पन्न महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। सशस्त्रको यो लगातार तेस्रो राष्ट्रिय उपाधि हो। हलचोकस्थित सशस्त्र प्रहरी बलको मुख्यालयमा भएको लिगको अन्तिम खेलमा सशस्त्रले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि उचालेको हो। पुलिस विरुद्ध उत्कृष्ट प्रदर्शन गरेको सशस्त्रले पहिलो सेट 25-8 ले जितेको थियो। दोस्रो र तेस्रो सेटमा पुलिसले सशस्त्रलाई कडा चुनौती दिए पनि जित हात पार्न सकेन। प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेको दोस्रो सेट 25-23 ले जितेको सशस्त्रले तेस्रो सेट 25-20 ले जित्दै उपाधिमाथि कब्जा जमायो। विजेता सशस्त्रले 2,50,000 रुपियाँ हात पार्यो भने उपविजेता पुलिसले 1,25,000मा चित्त बुझायो। तेस्रो स्थानमा रहँदै लिग टुङ्ग्याएको पश्चिमाञ्चलले 50,000 रुपियाँ प्राप्त गर्यो। यस्तै विधागततर्फ पनि सशस्त्रका खेलाडीको वर्चस्व रह्यो। सरस्वती चौधरी उत्कृष्ट ब्लकर चुनिँदा सशस्त्रकै नेविका चौधरी उत्कृष्ट सर्भर बने। उत्कृष्ट स्पाइकर र डिफेन्डर भने नेपाल पुलिसकी कोपिला उप्रेती र शान्ता तामाङ घोषित भए। उत्कृष्ट सेटर पश्चिमाञ्चलकै शशि चौधरी बने। उत्कृष्ट प्रशिक्षक च्याम्पियन टिमका सुदेश रिमाल बने। विजेता सबैलाई समान 5-5 हजार रुपियाँले सम्मान गरियो। नव प्रतिभावान खेलाडी चुनिएकी सशस्त्रकी निशानावालाले 10,000 रुपियाँ प्राप्त गर्ने। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भने सशस्त्रकी उषा विश्व घोषित भए। उनलाई पुरस्कार स्वरूप स्कुटर प्रदान गरिएको थियो। भारतको गोर्खा बोइजलाई 3-1 गोल अन्तरले हराउँदै विभागीय टिम नेपाल पुलिस क्लब झापामा जारी झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। झापाको डोमालाल रङ्गशालामा भएको खेलमा पुलिसको जितमा सुमन लामा, हेम गुरुङ र रबिन श्रेष्ठले एक एक गोल गरे। खेलको 33औं मिनेटमा सुमन लामाको गोल मार्फत पुलिसले अग्रता बनायो। पहिलो हाफमा एक गोलले पछि परेको गोर्खा बोइज 65औं मिनेटमा 10 खेलाडीमा झर्न पुग्यो। गोर्खा बोइजका सुनिल गुरुङ रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि टिम झन दबावमा पर्यो। त्यसको फाइदा लिँदै पुलिसले 75औं मिनेटमा अन्तर 2-0मा पुर्यायो। 2 गोलले पछि परेको गोर्खा बोइजले 78औं मिनेटमा गोल गर्दै अन्तर 2-1मा झार्न सफल भयो। तर खेलको अन्तिम मिनेटमा हेम गुरुङले गोल पुलिसका लागि गोल गर्दै 3-1को जित दिलायो। क्वार्टर फाइनलमा पुलिसले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत पहिलो क्वार्टर फाइनलमा भोलि झापा 11 र कास्की 11 बीच प्रतिस्पर्धा हुनेछ। कास्की 11 सोझै क्वार्टर फाइनलमा पुगेको हो भने झापाले भारतको साङदी डिएफए टिमलाई 9-0ले हराएको थियो। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultima with Color Stay.